दर्शकवृन्द, काठमाडौँमा एक दुखद घटना घटेको छ। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज आज बिहान करिब 11:15 बजेको आसपासमा दुर्घटनाग्रस्त भएको छ। विमानमा सवार 19 जना यात्रुमध्ये 18 जनाको मृत्यु भएको र एक पाइलटको उद्धार गरेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौं। सौर्य एयरलाइन्सको 9NAMECRJ 200 जहाज दुर्घटनाग्रस्त भएको छ। उपत्यका प्रहरी कार्यालयका एसएसपी दिनेश राज मैनालीका अनुसार जहाजका क्याप्टेन 37 वर्षीय मणिष शाक्यलाई उद्धार गरेर अस्पताल पठाइएको छ। उनका अनुसार उपचारका लागि शाक्यलाई केएमसी अस्पतालमा भर्ना गरिएको छ। सौर्य एयरको जहाज प्राविधिक सहितको टोली लिएर पोखरा जान लागेको बेला उडान भर्ने क्रममा धावन मार्गबाट उडिसकेपछि दुर्घटनाग्रस्त भएको प्रहरीले जनाएको छ। एयरलाइन्सका chief of sales and marketing Mukesh खनालले 19 जना सवारहरू चालक दलका सदस्य र कर्मचारी भएको पनि जानकारी दिएका छन्। यसबाहेक विमानमा अन्य सर्वसाधारण नभएको उनले बताए। दुर्घटनामा 22 जनाको मृत्यु भएको छ, जसमा मृतकहरू 18 जना विमानमा सवार रहेको र बाँकी 4 जना भने बाहिरको मानिस हुन सक्ने बताइएको छ। विमानमा क्याप्टेन मनिष रत्न शाक्य र को पाइलट एस कटुवाल रहेका थिए। विमानमा सवार कर्मचारीहरूमा अमित मान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीप लाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकर, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञ प्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही, आरिफ रिदा रहेका छन्। आरिफ भने विदेशी नागरिक हुन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख दीपक थापाका अनुसार पोखरा उडेको जहाज धावन मार्ग छाड्न साथ दुर्घटनामा परेको हो। अहिले दुर्घटनामा परेको जहाजको उद्धार कार्य जारी रहेको छ। विमानस्थल कार्यालयका प्रमुख जगन्नाथ निरौलाले सौर्य एयरको जहाज दुर्घटनामा परेको बताए। कल साइन अल्फा एमी रहेको जहाज दुर्घटनामा परेको जनाइएको छ। जहाज उड्न लागेका बेला सन्तुलन बिग्रिएर दुर्घटनामा परेको बताइएको छ। सौर्य एयरका एक उच्च अधिकारीले दिएको जानकारी अनुसार जहाजमा चालक दलका सदस्य र प्राविधिक रहेका थिए। प्राविधिक चेक जाँचका लागि जहाज पोखरा लैजान लागि भन्ने जानकारी प्राप्त भएको छ। जहाज सीई चेकका लागि पोखरा लैजान लागि थियो। जहाजले ग्राउन्ड छाडिसकेपछि नियन्त्रण बाहिर गएको थियो। सौर्य एयरका डेप्युटी जनरल म्यानेजर उमेश आचार्यका अनुसार 19 जनाको टोली लिएर जहाज पोखरा जान लागेका बेला दुर्घटनाग्रस्त भएको हो। अहिले दुर्घटनाग्रस्त जहाजको उद्धार कार्यका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली घटनास्थलमा छ। सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको छ। अहिले हाललाई विमानस्थलबाट हुने सबै उडान अवतरण बन्द भएको विमानस्थल स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द, उद्धारको काम नसकिएसम्म विमानस्थल नखुल्ने भएकाले दर्जनौं उडान अवतरणहरू प्रभावित भएका छन्। आन्तरिक जहाजहरूलाई सम्बन्धित विमानस्थलमै रोकिएको छ भने अन्तर्राष्ट्रिय उडानहरू डाइभर्ट गरिएको छ र केही त होल्ड पनि गरिएका छन्। ढाकाबाट काठमाडौँ आउँदै गरेको विमान बंगलादेश एयरलाइन्सको BBC 371 विमान सिमराको आकाशमा होल्ड भएर पछि डाइभर्ट गरिएको छ। यस्तै थाई एयरवेजको विमान भारतीय आकाशमा होल्ड भएको छ। बिहार राज्यको सीतामढी क्षेत्रको आकाशमा थाई एयरवेजको TG 319 विमान होल्ड भएको हो। सो विमान ब्याङ्ककबाट काठमाडौँ आउँदै गरेको अवस्थामा बीचमै होल्ड हुन पुगेको हो। यस्तै मलेसियाबाट काठमाडौँ आउँदै गरेको मलेसियन एयरको विमान पनि भारतीय आकाशमै होल्ड भएर दिल्लीतर्फ डाइभर्ट गरिएको छ। दर्शकवृन्द, आज बिहान करिब 11:15 बजेको आसपासमा सौर्य एयरलाइन्सको जहाज दुर्घटनाग्रस्त भएपछि विमानस्थलहरू बन्द भएका छन्। यस घटना बारेमा थप जानकारी हामी यहाँहरूलाई दिने नै छौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला।